अफ the डेमा हामी कुनै प्रसङ्ग र प्रसङ्गसँग सम्बन्धित अतिथिका साथ उपस्थित हुन्छौँ र प्रस्तुत हुन्छौँ। आज हामी सन् 2011लाई विदाईका सन्दर्भमा उपस्थित भएका छौँ र 2011को यो वर्षलाई समीक्षा गर्नेछौँ र यसका निम्ति हामीसँग युवा कूटनीतिक विशेषज्ञ सन्तोष शाह र नेपाली कंग्रेसका नेता मीन विश्वकर्मा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सन् 2011लाई समीक्षा गरौँला नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा। त्योभन्दा पहिले एउटा सानो रिपोर्ट हेरौँ हामी। रिपोर्ट पश्चात हामी कुराकानीमा उपस्थित हुनेछौँ।
सन् 2011 को अन्त्य र सन् 2012 को सुरुवात भएको छ। गएको वर्ष पनि नेपाल राजनीतिक उथलपुथल र खिचातानीमै अल्झियो। सन् 2010बाटै सुरु भएको प्रधानमन्त्री चुनावको श्रृङ्खला 2011 को सुरुवातमा 17औं पटकको असफलतापछि टुङ्गियो र नयाँ प्रक्रियामा गएर एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री निर्वाचित भए। खनालको विजयसँगै 16 पटकसम्म पराजित कांग्रेस नेता रामचन्द्र पौडेलको प्रधानमन्त्री बन्ने सपना हावाले उडायो। प्रधानमन्त्रीको दौडमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल पनि रिङ आउट भए। सन् 2011 को सुरुवातमा देशको सबैभन्दा ठूलो पार्टी एकीकृत नेकपा माओवादी केन्द्रीय समितिमा तीनवटा दस्तावेजको बहस चर्को रूपमा चलेको थियो। भर्खरै गोर्खाको पालुङटारमा छैटौं विस्तारित बैठक सकेर फर्किएको माओवादीले शान्ति र संविधानमा षड्यन्त्र भए जनविद्रोह गर्ने कार्यदिशा बहुमतले पारित गर्यो। त्यसमा उपाध्यक्ष बाबुराम भट्टराईको फरक मत थियो। सन् 2011 को सुरुवातसँगै भएको माओवादी केन्द्रीय समितिको बैठकमा उपाध्यक्ष भट्टराई फरक मत लेखी आफ्नो धारणालाई देशव्यापी बनाउने अभियानमा लागेका थिए। सँगसँगै माओवादी पार्टीकै इतिहासमा पहिलो पटक उपाध्यक्ष भट्टराईले भ्रिकुटी मण्डपमा भएको प्रशिक्षण बहिष्कार गरेका थिए। सन् 2011 को मध्यतिर माओवादी अध्यक्ष दाहालले कार्यदिशा परिवर्तन गरी शान्ति र संविधान पूरा गर्ने एक सूत्रीय दिशातर्फ अघि बढ्ने कार्यदिशा ल्याए। सँगसँगै उपाध्यक्ष मोहन वैद्य टाढिए। धोबीघाट गठबन्धन बन्यो। अध्यक्ष दाहालका विरुद्ध उपाध्यक्ष त्रय वैद्य, भट्टराई, नारायणकाजी श्रेष्ठ, महासचिव रामबहादुर थापा एक गठ भए। पदाधिकारीमा अध्यक्ष दाहालसँग सचिव पुष्पबहादुर बोगटी मात्रै भए। तर अध्यक्ष दाहालले उपाध्यक्ष भट्टराईलाई प्रधानमन्त्री बनाइदिएपछि धोबीघाट गठबन्धन छिन्न भिन्न भयो र अहिले अध्यक्षका विरुद्ध उपाध्यक्ष वैद्य र महासचिव थापा डटिरहेका छन्। सन् 2011 को सुरुवातमा अध्यक्ष दाहालसँग उपाध्यक्ष वैद्य थिए, विरोधमा बाबुराम। अहिले साथमा बाबुराम छन् भने विरोधमा वैद्य। एमाले भित्रको झगडा सत्ताबाट बाहिरिए लगत्तै सन् 2011 को अन्त्यतिर सेलाउँदै गएको छ। धेरै समयदेखि वाक युद्धमा सहभागी अध्यक्ष खनाल र नेता केपी ओली बीचको नयाँ एकता यस वर्षको अन्तिममा सत्य साबित भयो। एमाले सन् 2011 को अन्तिम क्षणमा पार्टीमा नयाँ एकताको प्रस्ताव पारित गर्दै पार्टीलाई पहिलो नम्बरमा पुर्याउने घोषणा गरेको छ। साथसाथै ओलीलाई तेस्रो वरीयतामा ल्याएको छ। संविधान सभा बाँदरहरूको झुण्ड भएको बताउने ओलीलाई संविधान सभा सदस्य बनाउने चर्चा पनि अहिले चलि नै रहेको छ। यसै वर्ष संविधान सभाको आयुको बहस पनि चर्को रूपमा भयो। सर्वोच्च अदालतले संविधान सभाको म्याद अन्तिम पटक 6 महिना थप्न मिल्ने फैसला गर्नु र त्यसको पुनरावलोकनका लागि सरकार र संसदले गरेको रिट दरपीठ गर्नुले न्यायपालिका भर्सेस कार्यपालिका र व्यवस्थापिकाको अवस्था सिर्जना भएको छ।
राष्ट्रको मूल नीति राजनीतिकै गन्जागोलमा यो सन् 2011 पनि बित्यो। हामीले पूर्वाधार विकास, सूचना प्रविधि र ऊर्जामा पर्याप्त लगानी र पर्याप्त ध्यान दिनुपर्नेमा हामी यही संक्रमणलाई अन्त्य गर्न पनि हामीलाई हम्मे हम्मे परिरहेको छ। यही संक्रमणकालीन राजनीतिलाई नै देखाएर नेपालको सम्पूर्ण विकास निर्माणका कामहरू यतैतिर अल्मलिएका छन्। सन् 2011 पनि करिब करिब उस्तै भयो। हामी यही प्रसङ्गमा रहनेछौँ। युवा कूटनीतिज्ञ विशेषज्ञ सन्तोष शाह र नेपाली कंग्रेसका नेता मीन विश्वकर्मा हामीसँग हुनुहुन्छ। सन्तोषजी, जस्तो उहाँले भन्नुभयो हामीले धेरै जारी गर्यौँ, पोलिटिकल एउटा चाहिँ नेतृत्वले धेरै प्रयास गर्दा पनि हामीले एउटा निकास दिन सकेनौँ सन् 2011मा भनेर भन्नुभएको छ। उहाँहरूको प्रयास पर्याप्त थिएन, भनेर बुझ्दा हुन्छ?
प्रयास त अब अहिले हामीले नेताहरूबाट अपेक्षा गर्नुपर्ने धेरै कुराहरू छैन। उहाँले भन्नुभयो कि जनताहरूले धेरै ठुलो आश गरेको चाहिँ थिएन, यसकारण हामी निराश त भएका छौँ, तर त्यति निराश भएका छैनौँ, किनभने आश भएपछि निराश हुन्छ, आश नै नभएपछि निराश हुने कुरो भएन। संविधान सभा त एउटा फेलियर नै हो, त्यसमा त्यो आज यो 2011 को होइन, 2010 सालमै हामीले त्यो कुरा देखिसकेका थियौँ, त्यसकारण त्यो पनि कुनै नौलो कुरो हामीलाई चाहिँ थिएन। तर अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने चाहिँ सेना समायोजनको कुरा चाहिँ एउटा सकारात्मक उपलब्धिको रूपमा हामीले लिन सक्छौँ 2011 साललाई, किनभने अनमिन हुँदाखेरि पनि नभएको कुरो चाहिँ अहिले अनमिन नहुँदाखेरि चाहिँ हामीले एउटा नेपाली नेताहरू, नेपाली जनताहरूको आपसी मेलमिलाप भनौँ, हाम्रो नेपाल सेनाको पनि त्यसमा एउटा ठुलो भूमिका छ। यसलाई चाहिँ एउटा सकारात्मक उपलब्धिको रूपमा हामीले लिन सक्छौँ। यो धेरै अगाडि बढ्यो यो वर्षमा चाहिँ, र 2012मा चाहिँ यो कतै न कतै टुङ्गो लाग्छ भन्ने एउटा हामीले आश गर्न सक्छौँ। त्यो एउटा सकारात्मक कुरा हो। अर्को कुरा चाहिँ हजुरले सुरुमै जुन भन्नुभयो विवादै विवाद एउटा जुन एउटा कोलाहल जस्तो थियो, त्यसलाई पनि म एक किसिमले सकारात्मक रूपमा लिन्छु, किनभने जस्तो सुडान काण्डहरू आयो, लुम्बिनीको चाहिँ विवाद आयो, त्यो एक किसिमले सकारात्मक रूपमा आयो, किनभने 21,000 करोड रुपियाँ चाहिँ लुम्बिनी पठाउने कुरा जुन भइरहेको थियो अन्डर टेबल, दुई चारजना चाहिँ एउटा रुममा थुनिएर चाहिँ त्यत्रो चाहिँ अब हाम्रो बुद्ध जन्मेको देश भन्ने जुन एउटा हाम्रो पहिचान छ त्यसैमाथि एउटा प्रश्न चिन्ह लाउने जुन एउटा प्रयास भइरहेको थियो, कमसेकम त्यो पब्लिकमा डिस्कस भयो, जनताहरूले त्यसमा टिका टिप्पणी गर्न पाए, लेखहरू लेख्न पाए। यी कुराहरूलाई चाहिँ हामीले सकारात्मक रूपमा लिन सक्छौँ। अख्तियार दुरुपयोग जुन चाहिँ केही वर्षदेखि चाहिँ एक किसिमले चाहिँ निष्क्रिय रूपमै बसिराखेको थियो, त्यो एकाएक जुर्मुरिएर आएर आएन मात्र, त्यसले एउटा कदम पनि ठुल्ठुलो कदमहरू पनि चाल्यो। यसकारण हामीले त्यसलाई चाहिँ एकदमै सकारात्मक रूपमा, जस्तो सर्वोच्च अदालतको जुन एउटा फैसलाहरू थियो हामीले सुन्यौँ, कति चाँडो र कति चाहिँ स्ट्रङ ठुल्ठुला नेपालका ठुल्ठुला व्यक्तित्वहरूलाई पनि उनीहरूले चाहिँ कारागारमा राखे, र त्यो सँगसँगै सशस्त्र प्रहरी बलको पनि हामीले चाहिँ राम्रो भूमिका देख्यौँ यो वर्षमा चाहिँ। र यो बाढी प्रकोप र यो भुइँचालो जाने जुन एउटा खतरा छ त्यसमा पनि हामीले चाहिँ हाम्रो सुरक्षा निकायहरूले चाहिँ धेरै अगाडि मेहनत गरेको हामीले चाहिँ देखेका छौँ। र हेटी विवाद पनि जुन हाम्रो नेपाल सेनाप्रति चाहिँ एउटा लाइएको थियो कि त्यो पनि हामीले त्यसमा क्लियरेन्स पायौँ, अर्थात् चाहिँ त्यसमा हाम्रो सेनाको चाहिँ कुनै दोष थिएन भन्ने कुरा पनि संयुक्त राष्ट्रसङ्घले चाहिँ प्रमाणित गर्यो। यसकारण यी कुराहरू चाहिँ सकारात्मक डेफिनेटली हो। तर अब तथ्यले गणितले नदेखाएका धेरै कुराहरू छन् जुन नकारात्मक पक्षहरू त्यो पनि भएका छन्, जस्तो चेलीबेटी बेचबिखनका कुराहरू सङ्ख्यात्मक रूपमा आएको छैन, यो असाध्यै बढ्यो यो वर्ष चाहिँ। र हामीले चाहिँ विश्वलाई चाहिँ हामी चाहिँ चेलीबेटी बेच्ने देश हो भनेर पनि विश्वभरि चाहिँ सिएनएनको मार्फत हामीले चिनाइ पनि दियौँ। त्यो एउटा नेपाल टुरिज्म इयर 2011 सँगसँगै परेको वर्ष, यसकारण त्यस्तो खाले टुरिज्म पनि नेपालमा चाहिँ धेरै आयो। त्यसले चाहिँ हाम्रो एउटा हिन्दू राष्ट्र भनौँ, बुद्धिस्ट राष्ट्र भनौँ, मुस्लिम राष्ट्र भनौँ, क्रिस्चियन राष्ट्र, जुन चाहिँ एउटा पुरानो परम्परामा चलेको राष्ट्र हो, त्यो कल्चरल र हाम्रो जुन रिलिजनलाई जुन छ एउटा ठुलो धक्का पुर्याउने
तपाईँले अघि भन्नुभएको थियो नि हामी त्यति निराश भएको छैनौँ किनकि हामीसँग वा हामीले आशा गरेका थिएनौँ।
आशा गरेको थिएन।
यो नेतृत्वप्रतिको एउटा असन्तुष्टि हो है, र सँगसँगै अहिलेको यो जुन जुन सङ्क्रमणमा छौँ हामी, यसबाट हामीले थप योभन्दा बढी आशा गर्न पनि
सक्दैन। सङ्क्रमण काल पनि मेरो विचारमा सिद्धिसक्यो। अब यो कुहिएको काल सुरु भयो होइन। कुहिएको कुरा जुन छ त्यो दिन प्रतिदिन कुहिँदै जाने। तपाईँ त्यसलाई रेफ्रिजरेटरमा राख्नुहोस्, कोल्ड स्टोरेजमा राख्नुहोस्, अब त्यसको माया मार्नुपर्छ। अब कुहिएपछि एउटा बिउ हुन्छ, फलफुल जब कुहिन्छ नि एउटा बिउ बाँकी रहन्छ। अब त्यो जहिलेसम्म त्यो बिउ चाहिँ कसरी त्यसलाई चाहिँ जोगाउने र फेरि रोप्ने र एउटा चाहिँ नयाँ परिस्थितिको चाहिँ वातावरण हामीले 2012 सालमा हुन्छ, 2015 सालमा हुन्छ, त्यतातिर एउटा हेर्ने आश छ। अर्को कुरा जुन छ 2011 वर्ष चाहिँ यो पार्टीभित्रको चाहिँ विवादमा एक वर्ष हामीले देख्यौँ। पहिलातिर चाहिँ पार्टी पार्टीको लडाइँ हुन्थ्यो, अहिले चाहिँ पार्टी पार्टीभित्रै, जस्तो 2 दिन मात्र अगाडि एउटा पार्टीभित्रको चाहिँ युवा भातृ सङ्गठन बिच नै गोली चल्यो भनेर चाहिँ हामीले चाहिँ सुन्यौँ। पहिला चाहिँ त्योभन्दा पहिला चाहिँ हामीले सेना र माओवादी लडाकु बिचको त्यस्तो कथा सुन्थ्यौँ। त्यसपछि चाहिँ पार्टी पार्टी बिचमा सुरु भयो जब चुनाव सुरु भयो। र अहिले आएर चाहिँ त्यो आफू आफूमै एउटा त्यो पनि एउटा मैले डिके भने कुहिएको थियो, त्यो समय पछि चाहिँ त्यो झन्झनै जटिल भएर गइराखेको छ। र त्यो विवाद भनेको चाहिँ यो जनतालाई निराश पार्ने विवाद होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जुन एउटा अनावश्यक तत्त्वहरू छ राजनीतिमा, त्यसले आफैले आफैलाई सिद्ध्याउने एउटा परम्परा हो, होइन। त्यो सुन्दा नराम्रो लाग्छ, तर एउटा राजनीतिक रूपले विश्लेषण गर्दाखेरि यो चाहिँ एन्ड पोइन्टको केही लक्षणहरू हुन्।
सन्तोषजी, जस्तो दुईटा कुरा भनिदिनुहोस् कि तपाईँले अघि भनेकै कुराबाट आउँछु, अन्तर पार्टीमै हामी कहिले अन्तर पार्टी कहिले आन्तरिक, यही गन्जागोलमा नेपालको राजनीति अहिले गुज्रिरहेछ। यो अवस्थामा नेपालको यो लोकतान्त्रिक गणतन्त्रप्रतिको प्रतिबद्धतामा उहाँहरूको जति कमिटमेन्ट छ, सायद माओवादीको कमिटमेन्ट छ, एमालेको पनि छ, अन्य दलहरूको पनि छ, सबैको छ आजसम्म।
सबैको छ त्यसमा।
तर कार्यान्वयनको पक्षमा व्यावहारिक तहमा जाँदा फेरि समस्या आउँछ। यो किन मिल्न सक्दैन? यदि लोकतान्त्रिक गणतन्त्रप्रतिको सबैको प्रतिबद्धता साझा प्रतिबद्धता हो भने कार्यान्वयनमा किन जान सक्दैनन्? र अर्को, नेपालको राजनीतिमा वा नेपालको राष्ट्रिय नेतृत्वमा राजनीतिक दलका नेताहरू कतिन्जेलसम्म लिडरसिपमा भइरहने, युवा पुस्तालाई नयाँ जेनेरेसनलाई उनीहरू आउन दिँदैनन् या नेपालको युवा नेतृत्व आउन सक्ने ल्याकतमा छैन?
हजुरको दोस्रो प्रश्न पहिला लिन्छु। हेर्नुहोस्, यो पावर र मनी भन्ने कुरा चाहिँ यो नसा जस्तो हो। एकचोटि तपाईँ पावरमा छिरेपछि त्यहाँबाट निस्किन र अथवा अरूलाई त्यहाँ छिर्न दिन चाहिँ तपाईँले नै त्यो कठिनाई को सृजना गर्नुहुन्छ। मैले आफै एउटा पावर टक्स चलाउने पावरफुल व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि त्यो एउटा त्यो वातावरणमा गुज्रिरहेको हुन्छ। के हुन्छ भने एकचोटि शक्ति आएपछि चाहिँ त्यो अरूलाई त्यहाँ आउन दिन र त्यहाँबाट चाहिँ के हुन्छ आफू चाहिँ छोड्नु। यो भारतको ट्रेन जस्तो हुन्छ कि त्यो प्लेटफर्ममा बसेपछि चाहिँ सबैजना ट्रेनभित्र छिर्न चाहने, त्यही व्यक्ति ट्रेनभित्र छिरेपछि अरू चाहिँ नछिरोस् भन्ने चाहिँ चाहने, त्यो एउटा चाहिँ पावर स्ट्रक्चर हुन्छ। यसकारण यो प्रवृत्ति हो, एउटा मान्छे भएपछि एउटा मानव प्रकृति हुन्छ, प्रवृत्ति हुन्छ। अनि त्यो चाहे त्यो राजा होस् या युवराजधिराज होस् या एउटा सर्वसाधारण व्यक्ति जो चाहिँ भोलि गएर सत्तामा जान्छ, त्यो भाइरस, पावरको भाइरसले चाहिँ त्यसलाई दिमागमा त्यो असर गरिहाल्छ। त्यो दोस्रो कुरा हो। त्यही भएर पटक पटक चाहिँ आन्दोलन हुन्छ, पटक पटक चाहिँ रेभोल्युसन्सहरू हुन्छन् विभिन्न किसिमका, र त्यहाँ चाहिँ मान्छेले चाहिँ फोर्सफुल्ली बलजफ्ती चाहिँ गएर चाहिँ आफ्नो सत्ता लिन्छन्। हाम्रो मुलुकमा धेरै पटक त्यस्तो कुराहरू भएको छ। र पहिलो कुरो के भन्दाखेरि चाहिँ पहिलो प्रश्न तपाईँको, गणतन्त्र र लोकतन्त्र विश्वको सबैभन्दा राम्रो र एउटा उच्च राजनीतिक प्रणाली हो, त्यो म पनि मान्छु र मैले पनि त्यो कुरालाई समर्थन गर्दै आएको छु। र हामी पहिला चाहिँ राजतन्त्र अथवा एउटा चाहिँ एकलौटी शासनबाट गुज्रेको मुलुक, त्यति बेला के थियो भन्दाखेरि चाहिँ जनताको जीवनस्तर र राज गर्ने व्यक्तिहरू, त्यही भएर राजतन्त्र भनिन्छ त्यसलाई, राज गर्ने अथवा सत्ता चलाउने व्यक्तिहरूको जीवनस्तरमा धेरै फरक थियो। अहिले नै नारायणहिटी प्यालेस चाहिँ एउटा म्युजियमको रूपमा बनेको छ र सम्भवतः हामीले 100% पनि कुरा त्यहाँ देखिराखेका छैनौँ। त्यही पनि हामी यसो गरे अवलोकन गर्दाखेरि चाहिँ एउटा मैले व्हाइट हाउस पनि भित्र छिर्ने मौका पाएको छु। व्हाइट हाउसको तुलनामा हाम्रो नारायणहिटी प्यालेस अहिले पनि यसो हेर्दाखेरि चाहिँ 10 गुणा धनी भित्रबाट चाहिँ देखिन्छ। भनेपछि त्यो एउटा जीवनस्तरको फरक हेर्नुहोस्। राजतन्त्रमा चाहिँ राज गर्ने व्यक्तिहरूको जीवनस्तर र एउटा सर्वसाधारणमा एउटा आफै सर्लाहीबाट गाउँबाट आएको मान्छे, हाम्रो जीवनस्तरमा आकाश पतालको फरक छ। तर गणतन्त्र र लोकतन्त्रमा चाहिँ राज गर्ने व्यक्तिहरू तिनै हुन्छन् जुन चाहिँ मेरो गाउँबाट, जसलाई मैले भोट गरेर पठाएको हुन्छु। तर उहाँहरू नै सत्तामा जाने बित्तिकै उहाँहरूको जीवनस्तरमा चाहिँ एक्कासी उहाँहरूले आफ्नो जीवनस्तर उकास्नुहुन्छ। म थुप्रैचोटि ठुल्ठुलो कार्यक्रमहरूमा जान्छु,
त्यही पावर होल्ड गर्नको निम्ति सधैँ उहाँ नेतृत्वमा हुनुहुन्छ।
त्यही पावर स्ट्रक्चरकै कुरा आउँछ। मैले पाएको पावर चाहिँ तपाईँलाई मैले किन दिने? ठिक छ, हिजोसम्म म चाहिँ जनता थिएँ, म जनता जस्तो सोच्थेँ, तर आज राज गरेपछि त म राजा जस्तो सोच्न थाल्छु। त्यहाँ समस्या आइहाल्यो नि त। लोकतन्त्र त्यसो राजालाई हामीले किन फ्याल्यौँ त? अर्को राजा क्रिएट गर्नु थियो भने हामीलाई एउटा राजाको खिलाफ चाहिँ आन्दोलन गर्न सजिलो थियो नि। अहिले चाहिँ 601वटा राजाको खिलाफ आन्दोलन गर्नु पर्यो भने त देश त कोलाहलमा जान्छ।
यो जटिल छ। एउटा ब्रेकपछि हामी फेरि आउनेछौँ। दर्शकहरू, हामी इस्यु अफ the डेमा छौँ र इस्यु अफ the डेमा सन् 2011लाई समीक्षा गरिरहेका छौँ। त्यसमा पनि युवा नेतृत्वले वा युवा पुस्ताले सन् 2011लाई कसरी हेर्छ र यो सन् 2011बाट कति आशा र अपेक्षा गरिएको थियो ती फुलफिल हुन सक्छन्, सके या सकेनन्। यो क्रममा हामीसँग युवा कूटनीतिक विशेषज्ञ सन्तोष शाह, नेपाली कङ्ग्रेसका युवा नेता मेरी विश्वकर्मा हुनुहुन्छ। अहिले जुन खालका नेपालमा राजनैतिक पर्यावरण देखिएका छन्, यसको कारण, मूलत कारण भनेको हामीले अभ्यास गरेको लोकतान्त्रिक पद्धति नै धेरै भएको छैन। साथ साथ यताकै हेर्ने हो भने पनि 30 वर्षीय पञ्चायती र त्यसका बीचमा हामीले गरिरहेको अभ्यास, यो कारणले हाम्रो लिडरसिप चाहिँ सुध्रिएन।
कारण यति मात्रै हो कि नेपालको पोलिटिक्स, एथिक्स, नर्म्स, भ्यालुज र पोलिसी कहीँ कतै पनि मिट नहुने गरेको एउटा यस्तो कल्चर चाहिँ विकास भयो। अघि उहाँले स्वीकारे जस्तै सब चिजबाट मान्छे असफल भएपछि राजनीति पनि गर्नुपर्छ है भन्ने गरेको एउटा कन्सेप्ट बन्न गयो मान्छेमा, जसले गर्दा पोलिटिक्सको कल्चरै बिग्रियो, ध्वस्त भयो।
यसमा अमेरिकाको पनि सन्दर्भ उहाँले जोड्नुभयो। अमेरिकामा केही वर्षदेखि म जाँदै आउँदै गर्ने हुनाले त्यहाँ चाहिँ पैसालाई धेरै भ्यालु दिइन्छ, को चाहिँ सबैभन्दा धनी मान्छे। हामी कहाँ म चाहिँ जसरी बाल्यकाल मैले आफ्नो एउटा गाउँमा हुर्किँदाखेरि चाहिँ त्यहाँ चाहिँ नैतिक विचारलाई चाहिँ बढी भ्यालु दिइन्थ्यो। को चाहिँ बढी धनी, कोसँग बढी पैसा छैन भनेर होइन कि कोसँग चाहिँ सही विचार छ र को चाहिँ नैतिकवान व्यक्ति हो भनेर चाहिँ त्यस्तो खाले वातावरणमा म हुर्केँ। र नैतिक शिक्षा पनि हाम्रो विद्यालयमा चाहिँ पढाइ हुन्थ्यो। म जनकपुर पढ्दा, पछि बुढानीलकण्ठ पढ्दा। अहिले मैले सुनेको छु कि नैतिक शिक्षा आजकल पढाइ हुँदैन।
हुँदैन।
र काठमाडौँमा पनि तपाईँले चाहिँ कसरी पैसा कमाउनु भएको छ भनेर कसैले सोध्दैन। तपाईँले कति ठुलो घर बनाउनु भएको छ, कस्तो चाहिँ महँगो घडी लाउनु भएको छ होइन, र कस्तो गाडी चढ्नुहुन्छ र कतिचोटि चाहिँ कतिवटा पार्टीमा जानुहुन्छ, यी कुराहरू चाहिँ एक्कासी ठुलो भएर आएको छ। म युवा भए तापनि मलाई यो नयाँ कल्चरदेखि चाहिँ नयाँ कल्चरमा एडजस्ट गर्न मलाई पनि गाह्रो हुन्छ, किनभने म त्यस्तो खाले वातावरणमा चाहिँ म हुर्किएन। र यस्तो वातावरणमा हुर्केको व्यक्तिहरू, मैले सुने अस्ति मात्र एउटा मन्त्रीले आफैले खाएको जाँड रक्सीको पनि बिल नतिरेर भाग्यो भनेर होइन भन्दाखेरि त्यो सुन्दाखेरि झन् डाक्टर नाम लेखिएको व्यक्तिहरू भन्दाखेरि यो अचम्म लाग्छ कि मलाई सुन्दाखेरि चाहिँ। हाम्रो यस्तो संस्कृति भएको मुलुक, संस्कार भएको मुलुकमा चाहिँ यस्तो यो छाडा प्रवृत्ति जुन राजनीतिक स्तरमै एउटा नेतृत्व स्तरमै आएको देख्दाखेरि चाहिँ यसलाई चाहिँ ठुलो विकास समय हुन्छ नि, कम समयमा चाहिँ ठुलो डिके भनौँ अथवा ठुलो हुनसक्छ 100 वर्षपछि यस्तो चाहिँ कु विचारहरू कुसंस्कार आउनुपर्ने ठाउँमा चाहिँ 3-4 वर्षमै आइदियो। यो पहिला थिएन, 4-5 वर्ष अगाडि यस्तो काठमाडौँ चाहिँ थिएन, हाम्रो मुलुक यस्तो थिएन। यसकारण यो चाहिँ अहिले हाबी भइराखेको छ, सबैतिर यस्तै खाले विचारहरूले चाहिँ ठाउँ लिइराखेको छ। श्रीमतीहरूले सायदै सोध्छन् होला आफ्नो श्रीमानलाई तपाईँले पैसा कसरी ल्याउनु भयो भनेर। आजकल छोराछोरीले पनि सोध्दैन, 30,000को मोबाइल चाहिन्छ भनेर भन्छन्।
आहा,
हामी चाहिँ पसलमा गएर लाइन लागेर चाहिँ 3 रुपियाँ तिरेर फोन गर्थ्यौँ, 5-6 वर्ष अगाडिकै मात्र कुरा हो त्यो। आजकल चाहिँ 8 क्लास पढ्ने बच्चाहरूलाई चाहिँ 30,000को चाहिँ मोबाइल चाहिन्छ भन्ने हुन्छ।
मोबाइल चाहिएपछि।
अर्को कुरा जुन चाहिँ कुनै पनि राजनीतिक विचार परिमार्जित हुनलाई चाहिँ 30 वर्ष चाहिन्छ भन्ने जुन एउटा विचार छ त्यो गलत विचार हो। राजनीतिक परिवर्तन 2 महिनामा हुन्छ। अरबलाई हेर्नुहोस्, अहिले युवाहरू अरब राष्ट्रहरू, चाहे त्यो ट्युनिसिया होस् या इजिप्ट होस् या लिबिया होस् या कतार होस्, त्यहाँ चाहिँ युवाहरूलाई नेपाली युवाहरूभन्दा पनि खत्तम चाहिँ ट्रिटमेन्ट गरिन्थ्यो। युवाहरूले त त्यहाँ केही बोल्न पनि पाउँदैन थियो, आफ्नो परिवारभित्र पनि के पढ्ने, कहाँ जाने, कसलाई बिहे गर्ने, के कपडा लाउने, सबै कुरा चाहिँ उनीहरूको आमा बुवा, सोसाइटी र राष्ट्रले पनि, सरकारले चाहिँ भन्थ्यो। आमाहरूले गाडी नचलाउन पाउने भनेर चाहिँ राष्ट्रले भन्ने मुलुकमा अहिले हेर्नुहोस् युवतीहरूले चाहिँ आन्दोलन गरे र एक महिनामा इजिप्टको त्यस्तो चाहिँ 40 वर्षदेखि राज गरेको राष्ट्रपतिलाई पनि उनीहरूले देशबाट फ्यालिदिए। गद्दाफी हेर्नुहोस्, 40 वर्षदेखि चाहिँ राष्ट्रपति थियो, उसलाई 10 वर्षमा फ्यालेन जनताहरूले, 3 महिनामा फ्यालिदियो। भन्दाखेरि राजनीतिक परिवर्तन भनेको चाहिँ 10 वर्ष 20 वर्ष चाहिँ नै बिताउनु पर्छ भन्ने होइन।
अनि अर्को कुरा जस्तो
यो एउटा कुरा अर्को म के जोड्न चाहन्छु भने हामी कहाँ एउटा कल्चर छ कि 10 वर्षमा एसएलसी पास गर्यो भनेर चाहिँ 10 वर्षको उमेरमा पनि एसएलसी पास गर्न सक्छ नि हाम्रो युवाहरूले, हाम्रो विद्यार्थीहरूले। त्यस्ता तेज विद्यार्थीहरू पनि छन्। तर हाम्रो पहिलाको कल्चरमा के गर्थ्यो, पहिला, अहिले त छैन त्यो, 16 वर्ष ननाइकन एसएलसी दिन नपाउने भन्नुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ तपाईँ चाहिँ बच्चा हुनुहुन्छ र तेज विद्यार्थी हुनुहुन्छ भने तपाईँ तेज हुन नपाउने भनेर पनि हाम्रो चाहिँ कल्चरले यहाँ दिएको छ। यसकारण यो कुनै पनि ठुलो परिवर्तन ल्याउन हामीले चाहिँ समय नै धेरै खेर फाल्नुपर्छ भन्ने चाहिँ छैन। थोरै समय पनि ठुल्ठुलो कार्यक्रमहरू चाहिँ कार्यहरू चाहिँ गर्न सकिन्छ।
यही प्रसङ्गमा जस्तो जोड्छु नि म, एउटा बाबुले आफ्नो सन्तान सकेसम्म नेता नभइदियोस्, पोलिटिक्समा नजाओस्, डाक्टर बनोस्, इन्जिनियर बनोस् वा अन्य कुनै पेसा व्यवसाय अँगालोस्, किनकि राजनीतिमा भविष्य सुरक्षित छैन। त्यो एउटा अत्यन्तै दुर्गन्धित नेपालको सन्दर्भमा त ठाउँ हो जहाँ गयो भने मान्छे बर्बाद हुन्छ।
हजुर
यही भन्दै आउनुभयो हामीलाई पनि, हामीले पनि त्यही भन्नुपर्ने बाध्यात्मक अवस्था छ।
हजुर,
मिन्जीले अघि भन्नुभएको थियो आवश्यकताले पोलिटिक्स गर्ने, नेपालमा त्यो आवश्यकताको पनि जरुरी छ।
छ छ
किनभने साँच्चीकै नेपालको सन्दर्भमा त क्षमतावान मान्छे किन पोलिटिक्समा आउन चाहँदैन, किन आएन?
त्यतातिर नेतृत्वले सोचेको है।
होइन, मैले अघि जुन भने एकचोटि तपाईँ पावरमा गएपछि अरू पावरमा नजाओस् भन्ने तपाईँले चाहनुहुन्छ र यो विचार पनि त्यसैको उपज हो। जति पनि व्यक्तिहरू राजनीतिमा गए उनीहरूले केही न केही यस्ता चाहिँ जानी जानिकन यस्तै कार्यक्रमहरू गरेका छन्, काण्डहरू गरेका छन्, कार्यक्रम सही होइन, जसले गर्दाखेरि उसको कन्स्टिट्युएन्सीमा चाहिँ बुवा आमाहरूले चाहिँ उनीहरूको छोराछोरी चाहिँ नआइदियोस् भनेर हो। जस्तो कि मैले रेस खेल्न गएर म एकजना मात्र भयो भने त म त फर्स्ट आइहालेँ नि। फर्स्ट आउने त फर्स्ट स्ट्राटेजी त त्यो हो कि अरू प्रतिद्वन्द्वी चाहिँ त्यहाँ नहोस् भनेर। प्रतिद्वन्द्वी आएपछि अनि मैले मेहनत गर्नुपर्ने हुन्छ, म मेहनत गर्दा गर्दै पनि म हार्न सक्छु भन्ने एउटा अर्को फ्याक्ट छ त्यहाँ चाहिँ। अलिकता धेरै पछाडि जाने हो भने, केही सय वर्ष पछाडि हामी जाने हो भने हामी कहाँ चाहिँ गुरुकुलको परम्परा थियो, अहिले स्कुलको छ, त्यसलाई चाहिँ हामी स्कुल भन्छौँ। गुरुकुलको समयमा चाहिँ के थियो भने थोरै व्यक्तिलाई पढाउँथे गुरुहरूले र राजनीति गर्न सिकाउँथे, चाहे त्यो जङ्गलमा आश्रममा राखेर भए तापनि। र त्यहाँ चाहिँ हामीसँग कथा पनि छ, एकलव्य जस्ता अथवा कर्ण जसले चाहिँ आफूलाई एउटा हाम्रो समाजले सानो मानिएको परिवारमा जो हुर्कियो, तिनीहरूको बुवा आमाले पनि उनीहरूलाई चाहिँ लिएर सानो उमेरमा चाहिँ गुरुजी तपाईँले पनि हाम्रो बच्चाहरूलाई चाहिँ राजनीति सिकाइदिनु पर्यो भनेर चाहिँ हाम्रो कल्चर थियो। त्यो कल्चर मुगल सम्राटहरूले जब मुगलहरूले जब यो दक्षिण भारतलाई लियो त्यसपछि चाहिँ रुल गर्नु थियो दक्षिण एसियामा। र रुल गर्ने क्रममा चाहिँ के गर्यो भने चाहिँ लोकल लिडर्सहरू चाहिँ जति सक्दो कम आओस् भन्ने उनीहरूलाई थियो। र हेर्दाखेरि चाहिँ धेरै वर्षसम्म उनीहरू किन टिक्यो भन्दाखेरि चाहिँ युवाहरू चाहिँ उनीहरूको खिलाफ गएनन्, शिक्षा पाएनन्, आफ्नो जस्तो माटो सुहाउँदो शिक्षा चाहिँ पाएनन्। अहिले डक्टर इन्जिनियरले के गर्न सक्छ मुलुकमा भन्नुहोस् न, होइन? अब त्यो सरकारी अस्पतालहरूमा कोही डक्टरहरू काम गर्न चाहँदैनन्, प्राइभेट स्कुलमा गयो भने तपाईँको घर जग्गा बेचिन्छ।
सन्तोषजी, हामी आउँला यो विषयमा। सन्तोषजी, उहाँले भन्नुभयो जस्तो थर्ड डिभिजनले रुल गरिरहेछ नि, यो कारणले नै हो एउटा गाउँदेखि सहरसम्म करिब करिब एउटा सक्षम पुस्ता र एउटा सक्षम जमात छैन हामीसँग, गाउँ रित्तो छ, समाजमा सामाजिक सम्बन्धहरू खण्डित छन्, खलबलिएका छन्। हरेक व्यक्तिमा प्राय एउटा फ्रस्ट्रेसन हामी देख्छौँ, पेट्रोलको लाइनमा घन्टौँ बस्नुपर्ने, कलेज विद्यालयहरूमा पढाइ नहुने, कामका अवसरहरू प्राप्त नहुने, यसले गर्दाखेरि भएको अलिअलि राम्रो म्यान पावर बाहिरिएको छ।
हजुर,
यो एउटा पोलिटिक्सको कारणले मात्रै हो कि हामी आफैले पनि सेल्फ इम्पावरमेन्टतिर हामी उत्प्रेरित हुन नसकेको हो?
यो दुवै हो। दोस्रो कुरा चाहिँ अलिक बढी जोड दिन्छु म, किनभने राजनीतिक समस्याले त सबै कुराहरूलाई बिथोलिरहेको छ, तर एउटा आफैमा एउटा आत्मनिर्भरता नहेर्नु र एउटा प्यारासाइट जसलाई भन्छ परजीवी हुने जुन अहिले परम्परा छ त्यो चाहिँ बढी हाबी भएको हो।
मुलुक आहा
यो वर्ष चाहिँ ठिक ठिक हजुरले भन्नुभयो 2011 सालमा चाहिँ हामीले बढी युवाहरू चाहिँ विदेश गएको हामीले देख्यौँ, जबकि अहिले चाहिँ आर्थिक मन्दीले गर्दाखेरि धेरै अवसरहरू बाहिर छैनन्।
आहा
अमेरिकामै पनि अमेरिकनहरू नै धेरै बेरोजगार भइराखेका छन् र हाम्रो विद्यार्थीहरू जुन लाखौँ रुपियाँ तिरेर चाहिँ त्यहाँ पढ्न जान्छन्, जुन कुरा चाहिँ हजारौँ रुपियाँमा यहीँ कलेजमा पनि राम्रो पढाइ पाउन सक्छन्, तर त्यहाँ पहिला जान्थे किनभने उतातिर काम पाउँथे। अब अहिले त्यो काम पाउने वातावरण पनि छैन विश्वभरि, किनभने आर्थिक मन्दी छ अहिले, आफ्नै जनताहरूलाई उनीहरूले जागिर दिन सकिराखेका चाहिँ छैनन्। र खेतीपातीलाई चाहिँ कसैले एउटा सिरियस काम हो भनेर चाहिँ अहिले लिइराखेको छैन।
आहा
तपाईँसँग भएकै काम चाहिँ तपाईँले गर्न खोज्नुभयो भने चाहिँ तपाईँकै सोसाइटीले चाहिँ तपाईँलाई नराम्रो भन्छ, नेताले सायद नभन्न पनि सक्लान् त्यो कुरा। राजनीतिक पार्टीले आएर चाहिँ तपाईँ चाहिँ गाउँ छोड्नुहोस् भनेर युवाहरूलाई भन्दैन, किन उनीहरूलाई पनि त युवा चाहिएको छ, भोलि आफ्नो क्यारियर चाहियो उनीहरूलाई।
आहा क्याडर त चाहियो।
यसमा उनीहरूले त्यसमा चाहिँ केही नकारात्मक चाहिँ योगदान पुर्याइराखेका छैनन्। त्यहाँ चाहिँ सोसाइटीले भन्छ, जस्तो तपाईँ खेतीपाती गरिराख्नु भएको छ, महिनाको 15,000 कमाइराख्नु भएको छ, तर तपाईँको चाहिँ छिमेकबाट कोही चाहिँ अरब काम गर्न गयो भने तपाईँ चाहिँ अब पहाड हिमालमा चाहिँ 15 डिग्री सेन्टिग्रेडमा मजाले चिसो हावा खाएर चाहिँ आफ्नै अर्ग्यानिक फार्मिङ गरिराख्नु भएको छ, 10-15 हजार कमाइराख्नु भएको छ, तर फलानु चाहिँ अरब गएर चाहिँ 50 डिग्री सेन्टिग्रेडमा चाहिँ अर्काको बाटो चाहिँ ढुङ्गा फोड्दाखेरि चाहिँ जसमा चाहिँ सायद 3,000 रुपियाँ पनि घर पठाउन चाहिँ सकिँदैन, त्यतातिर चाहिँ ललायत भएर चाहिँ जाने होइन।
आहा
यो त समाजको समस्या हो होइन।
आहा
अब कोही फलानुको छोरा छोरी अमेरिका गयो भने अब मेरो परिवार पनि कोही जानै पर्यो, युरोप जानै पर्यो भन्दाखेरि यो चाहिँ एउटा कल्चरल इस्यु भइसकेको छ।
आहा
एक समयमा मान्छे अवसरको लागि जान्थे, एक समयमा मान्छेले चाहिँ आफ्नो सपना पुरा गर्न जान्थे। अब आएर चाहिँ अन्तर्राष्ट्रिय अवसर र अन्तर्राष्ट्रिय चुनौतीहरू, अन्तर्राष्ट्रिय कार्यक्रमहरू हाम्रो देशमा पनि छन् होइन। मैले गर्दै आएको छु आफ्नो कामबाटै होइन। जुन कुरा म सायद अमेरिकामा पाउन सक्दिनँ, अहिले काठमाडौँमै बसेर गाउँघरमै बसेर पनि त्यो कुराको सृजना मैले गरेको छु होइन। युवाहरूले धेरैले साथ दिएका छन्। 1000 विद्यार्थीहरू अहिले मसँग काम गरेका 20वटा मुलुकहरूमा चाहिँ सफल रूपमा काम गरिराखेका छन्। यहीँको उपज हो, यो कुनै बाहिरबाट हामीले ल्याएर गरेको उपजहरू चाहिँ होइनन्। यसकारण अहिले चाहिँ यसमा चाहिँ दोस्रो पक्ष जुन चाहिँ समाजको समस्याहरू हो त्यो चाहिँ अलिकता बढी हो जस्तो मलाई लाग्छ। किनभने हेर्नुहोस्, टुरिज्म र एग्रिकल्चर, पर्यटन र कृषि हाम्रो मुलुकको जुनसुकै ठाउँमा हुन सक्ने कुरा हो। अरबलाई हेर्नुहोस् न, बालुवा बाहेक के पनि छैन उनीहरू, बालुवा र तेल। तेल पनि उनीहरूले त्यो बाहिर त छैन नि, हाम्रो खोलामा बगाए जस्तो भित्र निकाल्नुपर्छ। हामी कहाँ त सबै कुरो छ, पानी छ, त्यत्रो पानी बगिरहेछ खुल्लै आम होइन, त्यहाँ चाहिँ हामीले खनेर निकाल्नु पनि पर्दैन।
पानी बगिरहेछ।
हिमाल छ जस्ताको तस्तै, आजभन्दा 10,000 वर्ष अगाडि, 1 लाख वर्ष अगाडि पनि त्यस्तै थियो, अर्को 100 वर्ष 1000 वर्षसम्म त्यस्तै रहला भन्ने हामीले अन्दाज लाउन सक्छौँ। यसकारण धेरै चुनौती हामीसँग नहुनु पर्ने हो। हाम्रो जति प्राकृतिक सम्पदा छ र जति हाम्रो उर्वर हाम्रो माटो छ, त्यो हिसाबले चाहिँ धेरै चुनौती चाहिँ नहुनु पर्ने हो। तर यो चाहिँ मानसिक समस्या जस्तो मलाई लाग्छ। हामी चाहिँ नेपाली भएपछि हामीले चाहिँ एउटा विदेशीको मुख हेर्नै पर्ने, उनीहरूमाथि हामी निर्भर हुनै पर्ने, हाम्रो आफ्नो देशमा
म आफै मेरा निम्ति म आफैले गर्ने हो भन्ने गरेको एउटा बुझाइ हामीले आफै पनि बुझ्न सकेनौँ या त्यो सन्देश पनि दिन सकेनौँ कि अर्कोले गरिदिनु पर्यो, मेरो निम्ति सन्तोष शाहले केही गरिदियोस् है, राजनीतिमा पनि अझ बढी विकास, मेरो निम्ति मिन विश्वकर्माले केही भनिदियो भने मैले केही अवसर वा लाभ प्राप्त गर्न सक्छु।
त्यो एकदम एकदम एउटा राम्रो एक्ज्याक्टली आफैले सक्छु जस्तो चाहिँ त्यो थिएन। जस्तो उदाहरणको लागि म 17 वर्षको हुँदाखेरि अमेरिका गएको, ए लेभल पढ्दै थिएँ बुढानीलकण्ठ। मलाई पासपोर्ट चाहियो। मैले बुवालाई भने, स्कुल पढ्दाखेरि चाहिँ बुवा पासपोर्ट मलाई चाहियो भनेर, नागरिकता मसँग थियो, 16 वर्षको उमेरमा एसएलसी पछि नागरिकता बनाएँ। पासपोर्ट जानलाई बुवाले चाहिँ आफ्नो एरियाको चाहिँ नेता कहाँ मलाई लानुभयो। त्यति बेला चाहिँ हुनुहुन्थ्यो, सायद मन्त्री हुनुहुन्थ्यो। नेता कहाँ गएँ, मलाई त्यो एटमोस्फियर मन परेन कि त्यो टाइपको मान्छे, त्यहाँ जुन चाहिँ एउटा चाकडीको लाइन थियो। मैले भने अब अहिलेसम्म यत्रो चाहिँ राष्ट्र, त्यति बेलासम्म मेरो एउटा अन्तर्राष्ट्रिय छवि बनिसकेको थियो, यति चाहिँ आफ्नो मेहनतले गरेर एउटा पासपोर्टलाई चाहिँ म यहाँ किन चाहिँ एउटा गलत प्रवृत्ति त्यहाँ देखियो, त्यो चाहिँ किन मैले सोधेँ एकजनालाई चाहिँ यो पासपोर्ट पाउने प्रक्रिया चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो यस्तो फर्म भर्नुपर्छ, यस्तो ठाउँमा जानुपर्छ। अनि मैले के भने त्यसो मलाई मन्त्रीको आवश्यकता छैन भने मैले बोलेँ भने मन्त्रीको आवश्यकता छैन, हामीले चाहिँ एज अ नागरिक पनि एउटा फर्म भरेर, किन थाहा नलेज नभएपछि
तर ट्रेन्ड कस्तो बसेको छ नि सन्तोषजी, जस्तो म प्रक्रियागत वा तपाईँ प्रक्रियागत रूपमा जानुभयो भने त्यो 2 दिन 3 दिन 4 दिन लाग्छ, तर उहाँले भनिदिनु भने पासपोर्ट तपाईँ आज पनि पाउनुहुन्छ, भोलि पनि भरे पनि पाउनुहुन्छ।
लाग्छ, एकछिनमै हुन्छ, एकछिनमै हुन्छ। हजुर
यो ट्रेन्ड बसेपछि त एउटा सेवाग्राही उहाँ बाहिरदेखि आइरहेको सेवाग्राहीले त उसलाई छिटो छरितो आवश्यक परेको छ, सेवा किन चुस्त दुरुस्त हुन सकेन भन्दा त्यहाँनिर फेरि पोलिटिकल एउटा चाहिँ इन्टरफेरेन्स
हजुर हजुर। त्यो भनेपछि धैर्य धारण गर्न समस्या के छ त? मलाई 6 महिना लागेको थियो मैले रेजिस्ट्रेसन पाउन आफ्नो कम्पनीको, आफ्नो संस्थाको। अरूले 6 घन्टामा निकाल्छन्। ठिक छ, 6 महिना म कुर्छु नि त। यदि त्यसले मेरो राष्ट्रलाई चाहिँ एउटा अर्ग्यानिक ग्रोथ दिन्छ, राष्ट्रलाई चाहिँ एउटा सही ट्र्याकमा राख्छ भने त म त त्यो फोर्स ल्यान्डिङ किन गराउने प्लेनलाई? रनवे छँदैछ, राम्ररी ल्यान्ड गर्ने नि। जहिले हरेक दिन फोर्स ल्यान्डिङ गरायो भने त एयरपोर्ट प्लेन बिग्रिहाल्यो नि, त्यहाँ त एक्सिडेन्ट पनि हुन्छ। त्यही भइरहेको छ, सबैले अहिले फोर्स ल्यान्डिङ मात्र गराइरहेको छ।
मिनजी कल्चर त नराम्ररी छ है। दर्शकहरू, हामी आज सन् 2011लाई विदाई र 12लाई स्वागत गर्दै गर्दा विद्यमान अहिलेकै खास गरी हामी राजनीतिक र सामाजिक जटिलताहरूका कुरामा केन्द्रित रह्यौँ र त्यसलाई युवा नेतृत्वले, युवाले कसरी हेर्ने, कसरी बुझ्ने भन्ने विषयमा केन्द्रित रह्यौँ। हामीसँग युवा कूटनीतिज्ञ विशेषज्ञ सन्तोष शाह, यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता मिन विश्वकर्मा हुनुहुन्थ्यो। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्ते।